हाम्रो भान्सामा सधैँ देखिने सामान्य केरा अचानक यति महँगो कसरी भयो होला? जुन केरा हामी 100-150 रुपियाँ दर्जनमा किन्थ्यौँ, त्यो अहिले 300 नाघिसक्यो। यो मूल्यवृद्धिले हाम्रो बजेटलाई मात्र होइन, हाम्रो दैनिक जीवनलाई नै हल्लाइदिएको छ। ल, आज यसको पछाडिको कथा के हो, अलि गहिराईमा गएर हेरौँ न।
यो कुरा खालि नम्बरको खेल मात्रै होइन, यो त हामी सबैको घर घरको कथा जस्तै भएको छ। भोजराज बनस्तोला जस्ता धेरैले बजारमा केराको मूल्य सुन्दा यस्तै झट्का महसुस गरेका छन्। सोच्नुहोस् त, 3 दिनमै मूल्य यति विधि बढ्दा भान्सामा कस्तो असर पर्दो हो?
यो आँकडा हेर्नुहोस् त, साँच्चै नै अचम्म लाग्दो छ। पहिला 100-150मा पाइने केराको भाउ सिधै दोब्बरभन्दा बढीले बढेर 350सम्म। यो त सामान्य कुरा पक्कै होइन। यसले बजारमा एक किसिमको सानोतिनो भूकम्प नै ल्याइदिएको छ।
तर यो बढेको मूल्य आफैमा समस्या होइन, यो त एउटा लक्षण मात्र हो। यसको पछाडि लुकेका खास कारणहरू के के होलान् त? ल, अब एक एक गर्दै यी घटनाहरूको जालोलाई फुकाउँदै जाउँ।
यो सबै कथाको सुरुवात हुन्छ एउटा रोगबाट, TR4, जसलाई पनामा रोग पनि भनिन्छ। यो यस्तो खतरनाक ढुसी संक्रमण हो जसले केराको बोटलाई पुरै सखाप पार्न सक्छ। हो, यही रोगलाई नेपाल भित्रिनबाट रोक्न सरकारले एउटा यस्तो निर्णय गर्यो जसले बजारको पुरै समीकरण नै बदलिदियो।
अब हेर्नुहोस् है, कसरी एउटा कुराले अर्कोलाई तान्यो। पहिलो TR4 रोगको डर, त्यसपछि यही डरले गर्दा किसानलाई बचाउन भन्दै सरकारले केरा आयातमा रोक लगायो। तर हाम्रो आफ्नो उत्पादनले बजारको माग धान्नै सकेन, जसले गर्दा बजारमा केराको अभाव भयो। अनि अन्त्यमा यही अभावले मूल्य आकाश छियो। एउटा निर्णयले कति ठूलो असर पार्दो रहेछ भन्ने यो एउटा गजबको उदाहरण हो।
सरकारको यही एउटा निर्णयले बजारलाई दुई भागमा बाँडिदियो। एकातिर किसान छन् जो यो निर्णयले खुसी छन्, अर्कोतिर व्यापारी छन् जो भन्छन् यसले बजार बिगार्यो। दुवै पक्षका आआफ्नै तर्क छन्, जसले यो विषयलाई झनै जटिल बनाइदिएको छ।
यहाँ दुईवटा फरक फरक सत्य जस्ता देखिन्छन्। किसानहरू भन्छन् आयात रोकिएर बल्ल हामीले उचित मूल्य पायौं। अर्कोतिर व्यापारीहरूको तर्क छ यो प्रतिबन्धले उपभोक्तालाई महँगीको मारमा पार्यो। अब प्रश्न उठ्छ, किसानलाई बचाउने कि उपभोक्तालाई, कि दुवैलाई मिलाएर लैजाने कुनै बाटो छ? यो विवादको सबैभन्दा रमाइलो वा भनौँ गम्भीर कुरा त तथ्याङ्कमा छ। सरकार र किसानहरू भन्छन् हामी 70देखि 80% सम्म आत्मनिर्भर छौँ, तर व्यापारीहरू भन्छन् होइन, वास्तविक उत्पादन त 30% मात्रै हो। यो आकाश जमिनको फरकले नै देखाउँछ कि समस्या कति गहिरो छ। अब पत्याउने कसलाई?
ओके, मूल्य त बढ्यो, तर यो बढेको पैसा आखिर गइरहेको छ कसको खल्तीमा? के किसानले साँच्चै फाइदा पाइरहेका छन् कि बीचमा अरू कसैले नाफा कुम्ल्याइरहेको छ? ल, अब यो पैसाको बाटो पछ्याउँदै जाउँ।
यो कुराले त झन अचम्ममा पार्छ। किसानको हातमा पर्छ जम्मा 40-45 रुपैयाँ। हाम्रो हातमा आइपुग्दा त्यही केराको मूल्य आउँछ 350। बीचको त्यो 300 भन्दा बढी रुपैयाँ आखिर कहाँ हरायो त?
ल हेर्नुहोस्, यो हिसाबले के देखाउँछ भने हामीले तिर्ने कुल पैसाको आधाभन्दा धेरै, मतलब 52% केराबारीबाट हाम्रो भान्सासम्म आइपुग्दा नै खर्च हुन्छ। दुःख गर्ने किसानको हातमा त 48% मात्रै। यसको मतलब नाफाको ठूलो हिस्सा त बिचौलिया र बजार प्रक्रियामै हराउँदो रहेछ।
तर कथा यतिमा मात्रै सकिँदैन। यहाँ अर्को एउटा गम्भीर आरोप पनि छ। त्यो हो कृत्रिम अभावको। मतलब बिचौलिया र ठूला व्यापारीहरूले जानाजानी केरा लुकाएर अभाव सिर्जना गरे र मूल्य बढाए भन्ने आरोप छ। यो त बजारमा चलिरहेको अर्कै खेल भयो।
ल, समस्या त लगभग बुझियो, तर अब समाधान के त? यो चक्रलाई तोड्न र भविष्यमा फेरि यस्तो हुन नदिन के गर्न सकिन्छ? अब अगाडिको बाटोबारे कुरा गरौँ। यो प्रणालीलाई सुधार्न जानकारहरूले केही ठोस कदमहरू सुझाएका छन्, जस्तै बजारको कडा निगरानी गर्ने, भारतबाट लुकीछिपी आउने केरा रोक्ने, मूल्यलाई पारदर्शी बनाउने अनि किसानका लागि न्यूनतम समर्थन मूल्य तोक्ने। यसो गर्न सके मात्र बजार स्थिर हुन सक्छ।
र अन्त्यमा हामी एउटा निकै महत्त्वपूर्ण प्रश्नमा आइपुग्छौँ। हामी कसरी यस्तो प्रणाली बनाउन सक्छौँ जहाँ हाम्रा किसानहरू पनि सुरक्षित हुन् र हामीले पनि सस्तोमा फलफूल किन्न पाइयोस्? संरक्षण र सहजता बीचको यो सन्तुलन मिलाउनु नै सायद आजको सबैभन्दा ठूलो चुनौती हो। अब अर्को पटक बजारमा केरा किन्दा यसको पछाडिको यो लामो कथा पक्कै याद आउनेछ।